कमाइ छ उस्तै खानुपर्छ। त्यो एकै ठाउँ सङ्गल भनेको त विरोधी हो क्या। जो छ नि अब एकै ठाउँ एक दिन मेसमा खाना खाऊँ भन्दा त एउटा प्लेटमा आउँदा अर्काले चाहिँ ए मैले भन्नु यो मगाइ भने जस्तो हुन्छ।
मैले बढी खाएँ भन्ने हुन्छ।
अनि कहाँ हुन्छ, सङ्गलमा त हुँदैन। छुट्टा छुट्टै उनीहरूको नाममा किन्नुपर्छ। सम्पत्ति जोड्नु त आफ्नो ठाउँमा छ, व्यक्तिगतले कमाएको छ नि उसकै नाम गर्नुपर्छ। त्यो एकै ठाउँमा राखी त झगडाको बिउ भयो क्या,
बाबुआमाले किन्ने
नराख्ने क्या। हामीलाई हाम्रो आफ्नै छँदैछ नि, जे छ त्यही नै खुसी हौँ क्या। छोराले त्यसलाई म धनीलाई नभनौँ क्या, कसैले सोच्नै भएन।
त्यो त सोच्नै भएन,
छोराले पठाए ल विश्वास माने पनि उसकै नाममा गरिदिए हुन्छ।
त्यो त उसैको
किन अब भोलि आज दुईवटा छोरा छन्, एउटाले पठायो एउटाले पठाउन सकेन, अनि बाबुआमा भएको त बाँडिनु भयो।
हो त।
त्यो नगर्ने, जो जसको आफ्नो भाग्य छ आफूसँग भएको बाबुआमाले छोराछोरीलाई बराबर गरून् होइन। तर छोराको ल्याए जेठालाई नै हुन्छ यो नभनौँ, कान्छालाई हुन्छ यो पनि नभनौँ, आफ्नो आफ्नो गराइदिनुपर्छ। खास कुरो त्यो हो क्या। सङ्गल छुट्याउने भनेको उनीहरूको कमाइ चाहिँ हामीले नमिसाइदिने, हामीसँग भएको जति दिन पनि पाइयो होइन, बराबर गर्न पाइयो। रोगी छ त्यो रोगीलाई यस्तो भयो उपचार गर्नु त्यो पनि पायो क्या, बाबुआमाको अधिकारको कुरो हो नि। होइन खर्च पाउँदैन।
बाबुआमाले आफ्नो सम्पत्ति दिन पाए, दाइ भाइको दिन पाए।